आज हामी टमाटरको बिउ पोली ब्यागमा रोप्दैछौँ। यो कोकोपिट यसले बिरुवा उमार्नको लागि एकदमै छिटो र एकदमै हेल्दी बिरुवा उमार्न सकिन्छ योबाट। यसलाई हामी पानीले यसलाई 20 मिनटसम्म भिजाउँछौँ। यसलाई फुटालेर सानो सानो बनाएर फुटाल्नु पर्यो। यसलाई डुब्ने गरेर पानी राख्ने, 20 मिनटसम्म यसलाई राख्ने। 20 मिनटपछि यो रेडी हुन्छ। यो यस्तोमा यसरी यो 20 मिनटपछि यसलाई हामी आफ्नो बिरुवा अनुसार यस्तो प्याकेटमा भर्छौँ। यो सानो पनि हुन्छ, ठुलो पनि हुन्छ। अहिले हामी सानोमा युज गर्दैछौँ। यसरी यसलाई टन्न तलसम्म टन्न भर्ने गरी भर्नुपर्छ। यसमा दुईटा दाना हाल्छौँ। यो करिब 7 दिनमा तयारी हुन्छ। अब हामी धनिया, यो धनिया सधैँ तरकारीमा, हरेक तरकारीमा र हरेक चिजमा प्रयोग हुन्छ। धनिया भनेको मान्छेलाई एकदमै बास्ना नै तरकारी मिठो बनाउँछ र यसको बास्ना नै मिठो छ। अर्को यसले धेरै स्वास्थ्यका लागि पनि फाइदा गर्छ। यो धनिया हरेक चिजमा हामी प्रयोग गर्छौँ भान्सामा र यो एकदमै सजिलो पनि छ यो लगाउनको लागि। यो चाहिँ बिरुवा बनाउनु पर्दैन। यसलाई हामी कुनै एउटा ठाउँ होस् भए आफ्नो जग्गा छ भने गहराको छेउमा छरेर लगाउँछौँ भने, छैन भने कुनै गमला, प्लास्टिक गमला, कुनै न कुनै चिजमा पनि हामी यसलाई लगाउन सक्छौँ। हामी एउटा गमलामा प्रयोग गर्छौँ। अब यो धनियाँको लागि पहिला बेलुका नै भिजाएर बिहान छर्यौँ भने एकदम छिटो उम्रिन्छ। यदि भिजाइएको छैनौँ भने पनि यसलाई यो दानालाई फुटाएर धेरै होइन, एउटाको दुई फकेला मात्र बनाउने। यसरी पिन्यौँ। यो गमला तयार गर्नको लागि यो गमलाको हो पुवाल चाहिँ यसको यहाँनिर पुवाल हुन्छ। यो पुवालमा पानी जानको लागि यसले माटोसहित बगाएर लान्छ। हामीले पानी हाल्यौँ भने एउटा कुरा माटो छेक्न पर्यो, अर्को कुरा भएको हामीले मल यसमा हालेको हरेक कम्पोस्ट मलहरू र पानी छाँदेर जाओस् भन्नका लागि पहिला हामीले ढुङ्गा हाल्छौँ यसरी, यो किनभने माटो थिग्रियोस् भन्नका लागि। त्यसपछि सुकेको पातहरू राख्ने, यसले अझै राम्रोसँग छान्छ, साथै पानी जम्न पनि दिँदैन। हामीले आफ्नो घरमा गर्दा यसलाई यसरी कम्पोस्ट मल माटो मिलाएर धुलो बनाएर गमलामा भर्ने। यसरी कोही पिनिएको छ, कोही पिनिएको छैन। मात्र दुईटा बनाउने एउटा धनियाँको गेडालाई। यसरी धनियाँको गेडालाई हल्का माटोले ढाकिदिने। यो गमला हामीले यसको पानी बाहिर नजाओस् भन्नका लागि प्लेटमा राखिन्छ। प्लेटमा राखेपछि झरेको पानी पनि प्लेटमै रहन्छ र यो गमला किचनको आडमा, घरको आफ्नो थोरै बरन्डा छ भने बाहिर र छत छ भने छत, यदि आफ्नो जग्गा छैन भने, जग्गा छ भने बारीमै लगाउने हो तरकारीहरू, छैन भने हरेक यो अट्ने ठाउँ कुनै पनि ठाउँमा राख्न सक्नुहुन्छ र यो धनियाँ आफूले पकाउने बेला चट्ट भान्सामा प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ लगभग 15 दिनमा खाना रेडी हुन्छ।